प्राणाय पानाय व्यानाय उदानाय समानाय स्वाहा पूर्ण ब्रह्मणे नमः।
नमस्कार दर्शकवृन्द, आजको यस भिडियोमा हामी सहरीया बुहारी सिरियलको नयाँ भागलाई रियाक्सन गर्न गइरहेको छौँ। दर्शकवृन्द, पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। आउनुहोस् सँगसँगै भिडियोहरू। अनि पहिले तपाईँले के दृश्य देख्नुभयो, तपाईँहरू यो चाहनुहुन्छ कमेन्ट गर्नु है, हेर्दै जाउँ है।
ओहो, आज लामो समयपछि मधुलाई सपनामा देखेँ। मेरो माया यसरी चटक्कै मारेर बसेको मान्छेले किन मसित बिहे गर्न सपनामा आएकी होली त? किनकि विपनामा सदाको लागि टाढा भएको मान्छे सपनामा नजिक भएको नाटक गरेर कहिलेकाहीँ गिज्याउन आएको हुन्छ। त्यसो हो भने मधु मसित सदाको लागि टाढा भएकै हुन् त? हो, त्यो पापी।
दर्शकवृन्द, के बसन्तेको जिन्दगीमा मधु फर्केर आए जस्तो तपाईँहरूलाई लाग्छ? के मधु फर्केर आउँदाखेरि राम्रो होला त? कमेन्ट गर्नुहोला है। आउनुहोस् है, हेर्दै जाउँ है, मजा आउनेवाला छ।
अब तँसित सदाको लागि टाढा भएकी हो, त्यसैले तँलाई यसरी सपनामा गिज्याउन आएकी छे। त्यसैले बिर्सिदे त्यो पापिनीलाई। यदि तँसित बिहे गर्न चाहेकी हुन्थी भने त उति बेला बिहे हुनको लागि 2 दिन मात्र बाँकी रहँदाखेरि त्यसरी बिहे भाँडेर जान्थी होला त? त्यसैले छोडिदे विपनामा सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउने मान्छेको यादमा डुब्न। ठिक हो, विपनामा मसित सदाको लागि टाढा भएर सपनामा यसरी गिज्याउन आउँछ भने अब त्यस्तो मान्छेलाई सम्झेर मैले हुँदैन। बरु उसलाई देखाउनकै लागि भए पनि मैले केही न केही प्रगति गर्नुपर्छ अनि म सफल हुनुपर्छ। तैँले ठिक भनिस्। त्यसैले अब जिन्दगीमा उसलाई देखाउनकै लागि भए पनि केही न केही गरेर देखा। त्यसपछि तेरा प्रगतिहरू अनि तेरा सफलताहरू देखेर पछि उसलाई पछुतो लागोस्। तर अब म कसरी सफल हुने त? बल्ल बल्ल एउटा काम पाएको थिएँ, तर त्यो काम पनि मबाट गुमिसकेको छ। चिन्ता नगर, त सही र सत्यको बाटोमा छस् भने एक दिन अवश्य सफल हुनेछस्। सधैँभरि सत्यतालाई अँगालेर अगाडि बढ अनि एउटा लक्ष्य समातेर अगाडि बढ। त्यसपछि तेरो जसरी पनि सफलता हुनेछ। त्यसपछि तेरा ती सफलताहरू देखेर तँलाई बिर्सेर जाने त्यस्ता पापिनीहरू मात्र होइन, हिजो आज तेरा असफलताहरू देखेर जति मान्छेहरू खुसी भएका छन् नि, ती खुसी हुने मान्छेहरू पनि एकाएक दुखी हुँदै जानेछन्। त्यसैले अब दायाँ बायाँ सोचेर यसरी बस्ने होइन, एउटा लक्ष्य समातेर अगाडि बढ, त्यसपछि त अवश्य सफल हुनेछस्। सही हो, अब मैले आफ्नो गन्तव्यलाई मात्र आत्मसात गरेर अगाडि बढ्नुपर्छ।
भयो के, अब यसरी दुखी बनेर नबस, बरु एकपटक ससुराल गएर राधालाई फकाएर लिएर आइज।
खै के गर्ने गर्ने, मैले त केही सोच्न सकेको छैन।
यसरी केही सोच्न सकेको छैन भनेर बसिस् भने तेरो घरबार बिग्रिन सक्छ। त्यसैले मैले भनेको मान, अब छिट्टो गरेर ससुराल जा।
ए त बल्ल उठिस्, अनि यति बेलासम्म किन सुत्या त? हेर त, अब तँलाई काममा जान पनि ढिलो हुने भयो।
मलाई साहुले कामबाट निकालेर पठाएको कुरा तपाईँहरूलाई कसरी भनौँ दाइ? यदि यस्तो कुरा तपाईँहरूलाई सुनाएँ भने मैले काम पाएपछि यो घरमा आएको खुसी जति सबै लुटिन सक्छ। नसुनाम भने अब मसित बहाना गराउने चिज पनि त केही छैन नि।
के भयो बसन्ते तँलाई? त मसँग रिसाएको होस् र?
म तपाईँसित किन रिसाउने हो र दाइ?
अनि किन नबोलेको होस् त? जाके छिटो काममा। हेर त, ढिला भइसक्यो। फेरि ढिला भयो भने उता साउ साउनीले गाली गर्लान् तँलाई।
आफ्नो जिन्दगीलाई अचानोमा राखेर मेरो चिन्ता नगर्नुहोस् दाइ, बरु तपाईँ छिटोभन्दा छिटो राधा भाउजूलाई लिन जानुहोस् ससुराल।
छोड्दे भो, जान्न म, केही दिनमा मेरो रिस मरेपछि आफै आउली नि।
कतिपय सम्बन्धहरू तपाईँले भनेको जस्तै घरमा यस्तै गरी बस्दा बस्दै यत्तिकै सकिएका हुन्छन् दाइ।
हो नि दर्शकवृन्द, बसन्तेले भनेको कुरा एकदमै सही हो है। बसन्ते र रिताको सम्बन्ध पनि त्यसरी नै सकिएको थियो नि, हेर्दै जाउँ है।
त्यसैले तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो भाउजूलाई लिन ससुराल जानुपर्छ। रिस मरेपछि त्यो फर्केर आउली भन्नु र वन कुखुरालाई लामो समयसम्म घरमा ल्याएर पाल्नु उस्तै उस्तै हो। वन कुखुरालाई पनि घरमा ल्याएर लामो समयसम्म पाल्दाखेरि पछि गएर ऊ आफै उडेर जङ्गलमै गएको हुन्छ। त्यसैले तपाईँले अहिले यस्तो कुरालाई सामान्य सम्झेर बस्नुभयो भने तपाईँको घरबार यत्तिकै बिग्रिन सक्छ दाइ। मैले यो समाजमा धेरै मान्छेहरूको देखेको छु, रिस मरेपछि आउली अथवा चाहिँ उसले आफूलाई पछुतो लागेपछि फर्केर आउली भनेर बस्दा बस्दै धेरै मान्छेहरूको सम्बन्ध यसै गरी बिग्रिएका छन्। त्यही भएर दाइ आज मैले भनेको मान्नुहोस्, तपाईँ जसरी भए पनि छिटोभन्दा छिटो राधा भाउजूलाई लिन ससुराल जानुहोस्।
अझै एक दुई दिन बाटो हेरौँ न, त्यही पनि आफै आउँछ कि। बरु त काममा गइहाल, ढिला भइसक्यो।
जबसम्म तपाईँ राधा भाउजूलाई लिन ससुराल जानुहुन्न तबसम्म म पनि काममै जान्न। अनि रिताको र मेरो सम्बन्ध विच्छेद भएको कुरा तपाईँलाई थाहा भयो त?
थाहा पाएको थिएँ। बरु तैँले यति ठुलो कुरा हामीलाई किन लुकाएको थिइस् नि?
भयो दाइ, एकपटक घाइते भइसकेको मनलाई फेरि पनि घाइते बनाउन म चाहन्न। बरु तपाईँले जसरी हुन्छ राधा भाउजूको र तपाईँको सम्बन्ध जोगाउनु पर्छ दाइ। हेर्नुहोस् त, भोलिका दिनमा तपाईँको र राधा भाउजूको सम्बन्ध बिग्रियो भने यो समाजले के भन्छन् होला, अनि हाम्रा आफन्तहरूले के भन्छन् होला? रिताको र मेरो सम्बन्ध त यत्तिकै बिग्रियो बिग्रियो, अब फेरि तपाईँको र राधा भाउजूको पनि सम्बन्ध बिग्रियो भने यो समाजले हामीलाई धिक्कार्न सक्छ दाइ। त्यसैले तपाईँले अब हाम्रो घर परिवारको इज्जत जोगाउनकै लागि भए पनि राधा भाउजूलाई लिन ससुराल
दर्शकवृन्द, बिचरा बसन्तेले कति मिठो अनि भावुक कुरा गरे है, हेर्दै जाउँ है।
जसरी पनि जानुपर्छ। अनि राधा भाउजूसितको सम्बन्धलाई तपाईँले जसरी पनि जोगाउनै पर्छ दाइ।
तँलाई मैले हिजो बेलुका भनेको थिएँ त, राधाले सम्भवै नहुने कुरा गरेर झगडा गरेर माइत गएको हो भनेर।
कतिपय झगडा भएका कुराहरूलाई संवादको माध्यमबाट पनि समाधान गर्न सकिन्छ दाइ। त्यसैले मैले भनेको मान्नुहोस् कि यति धेरै भनिसकेको छु त, तपाईँ जसरी भए पनि छिटो जानुहोस् राधा भाउजूलाई लिन ससुराल। अनि राधा भाउजू आएपछि उहाँसित मैले राम्रोसित कुरा गर्छु।
खै के गरौँ गरौँ, त्यसरी झगडा गरेर माइत गएको मान्छेलाई फेरि फर्काउन जाँदा म उसको अगाडि लास्टै झुके जस्तो हुन्छु होला।
शत्रुको अगाडि झुक्न नहुने हो दाइ, तर आफ्नो मान्छेको अगाडि झुक्दाखेरि केही फरक पर्दैन।
सही कुरा
त्यसैले छिटो जानुहोस् कि लुगा लगाएर।
ल ल, त पनि काममा जा है।
पहिला यो घरमा हाम्री भाउजू आउनु पर्यो, त्यसपछि बल्ल म काममा जान्छु, नत्र यत्रै पनि जान्न।
छ्या, तैँले मलाई कस्तो अप्ठ्यारोमा पार्छस् के?
खुरुक्क चुप्प लागेर पहिला राधा भाउजूलाई लिएर ससुराल जानुहोस् न, त्यसपछि बाँकी कुरा गर्नु होला।
हुन्छ त, कहिलेकाहीँ आफ्नै भाइले दिएको अर्ती बुद्धिलाई पनि शिर उपर गर्नुपर्ने रहेछ।
ल तपाईँले किन पानी बोक्नु भएको के? पछि रिमा र म भएर बोकिहाल्थ्यौँ नि।
रिमा त घाँस काटेपछि कलेज जाने होला नि।
कलेज त जान पर्यो नि। अनि बसन्त दाइ काममा गयो त?
नाइ गएको छैन, म पँधेरातिर आउँदा सुतिरहेको थियो क्यारे।
अनि उठाएर काममा पठाइदिनु पर्थ्यो नि। हेर्नुहोस् त, ढिला भयो भने बेकारमा साउसाउनले बसन्त दाइलाई गाली गर्छन्।
बिचरालाई आजसम्म काम गर्दा गर्दै थकाइ लागेको होला, त्यसैले सुतोस् न त भनेर मलाई त उठाउनै मन लागेन। लामो समयपछि माइत गएकी चेली र नोकरी गरेर घर फर्केका छोराहरूलाई बिहान अबेलासम्म सुत्न मन लाग्छ अरे कि, त्यसैले छोडिदे। आज जति बेलासम्म सुत्न मन लाग्छ सुतोस्।
हुन त हो के रे, तर काममा जान ढिला भयो भने उता गाली गर्ने होलान्।
ठिक छ नि त, अब म गएर त्यसलाई उठाएर काममा पठाउँछु, अनि तिमीहरू पनि छिटछिटो घाँस काटेर आऊ है।
ल ल आमा।
शिशिर दाई, सायद अब बसन्ते दाईले रिता भाउजूसित डिभोर्स भएको कुरा आमासित भन्नुहुन्छ होला है।
खै के गर्छन्, एक न एक दिन आमाले पनि यो कुरा थाहा पाउनुपर्छ क्यारे। त्यसैले सकेसम्म छिट्टै आमालाई सबै कुरा थाहा दिन पाए हुन्थ्यो।
हो। दर्शकवृन्द, बसन्तेले अब कति पनि आमालाई चाहिँ त्यो कुरा लुकाउनु हुँदैन है, छिटै थाहा दिनुपर्छ भन्ने को को हुनुहुन्छ कमेन्ट गरौँ है, हेर्दै जाउँ है, गजब हुनेवाला छ।
त्यही त, अनि राधा भाउजू पनि दाइसित झगडा गरेर माइत जानुभएको छ। त्यसैले मलाई त कविराज दाइ र राधा भाउजूको सम्बन्ध पनि बिग्रने हो कि भन्ने कता कता डर लागेको छ।
ए, मलाई त हाम्री राधा भाउजू कहिल्यै पनि फर्केर नआए हुन्थ्यो जस्तो लाग्छ। के गर्ने, यहाँ बसेर सधैँ हाम्रो रिस गर्ने मान्छे दूरीले नजिक हुनुभन्दा टाढै भएको राम्रो।
छ्या, तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ के? तपाईँले यस्तै भन्नुभयो भने बसन्ते दाइ पछि कविराज दाईको जिन्दगी पनि बर्बाद हुन सक्छ।
उनीहरू झगडा गरेर कोही माइत जाने, कोही डिभोर्स गर्ने गर्छन् त यसमा मेरो के दोष? आफ्नो जिन्दगी बर्बाद नपार्नको लागि उनीहरू मिलेर बस्नु पर्यो नि।
भयो दाई, अब हामीले यस्ता कुरा गर्नुभन्दा बरु कविराज दाईलाई राधा भाउजू लिन ससुराल पठाउनु पर्यो।
हुन्छ, पठाउँला नि त, तर हाम्रो राधा भाउजू पहिलाको जस्तो रिस गर्ने भाउजू होइन, अब नयाँ राधा भाउजू भएर आउनुपर्छ।
त्यो कुरा त भाउजू आएपछि सबैजना मिलेर सम्झाउला नि। त्यसका लागि सुरुमा त भाउजू फर्केर आउन पर्ला नि दाई।
गधालाई दुधले नुहाइदिए पनि कहिल्यै पनि गाई बनाउन सकिन्न क्यारे रिमा। त्यसैले हामीले राधा भाउजूलाई जति सम्झाए पनि कहिल्यै सुध्रिन्नन्।
त्यस्तो भनेर हुँदैन दाई, कहिलेकाहीँ मान्छेको मन आवेगमा रमलिएको हुन सक्छ। अस्ति अस्तिका दिनमा राधा भाउजूको मन पनि त्यस्तै भएको थियो होला। त्यही भएर राधा भाउजूलाई एकपटक जसरी पनि घर फर्काउने कोसिस गर्नु पर्यो। बाँकी कुरा बिस्तारै मिलाम्ला। अब हामी पनि छिटो घाँस काटेर घर जाऊँ।
ल ल, हाम्रो घरमा सबै जान्ने बनेका छन्, मैले के भनौँ त?
ओहो, नमस्ते भाउजू।
नमस्ते
ल यता त राधा पो आइसकिने, अचम्मको हुने भयो है। उता राधालाई लिनको लागि कविराज ठिक्क तयारी अवस्थामा थिए, राधा त टुप्लुक्कै आइपुगिन्। अब के होला हेरौँ है दर्शकवृन्द।
बाबु, अनि खोइ त अरू घरमा एक्लै हुनुहुन्छ कि क्या हो?
कविराज दाई हुनुहुन्छ, अरू त खै कता गएको नि?
अनि तपाईँ कहिले आउनु भएको त?
म त हिजो आएको भाउजू। हेर्नुहोस् न, म केही दिनसम्म घरमा नहुँदाखेरि यो घरमा त साँच्चै कलहले नै बास गरेछ। अब हिजो आउँदाखेरि सबै कुराहरू लथालिङ्ग भएको देखेको थिएँ, नभन्दै आज तपाईँ फर्केर आउनुभयो। त्यसैले अबदेखि यो घरमा कलहले बास गर्ने होइन, यो घरमा सधैँभरि लक्ष्मीले बास गर्नेछ। बरु एकैछिन पर्खनुहोस् है, म कविराज दाईलाई बोलाउँछु। दाई, कविराज दाई,
भन।
एकैछिन बाहिर आउनुहोस् न छिट्टो।
किन अचम्म परेको? खै खुट्टा दिनुस्, म ढोक दिन्छु।
पर्दैन पर्दैन, भयो छोड्दे।
तपाईँको आयु लामो होस् भनेर साउनको व्रत बसेकी छु। अनि म आज तपाईँको खुट्टाको जल खान भनेर आएकी हुँ। त्यसैले आजको दिनमा मलाई तपाईँको पाउ छोएर ढोक्न दिनलाई किन हिचिचाउनुहुन्छ भन्नुहोस् त?
आहा,
दर्शकवृन्द, कविराज एकदमै छक्क परिरहेका छन् है, हेर्दै जाउँ है।
हाम्री भाउजू कति धेरै संस्कारी हुनुहुन्छ। यति संस्कारी भाउजूसित तपाईँहरूले झगडा गर्ने मान्छे त मान्छे होइन दाई, तपाईँहरू त साँच्चै राक्षस हो।
भयो बाबु, आजको दिन दाइलाई मेरो अगाडि केही पनि नराम्रो नभन्नुहोस्। अनि लुगा सुगा फेरेर तपाईँ कहाँ हिँड्नु लाग्नु भएको थियो र?
तँलाई लिनलाई ससुराली आउँदै थिएँ।
भन्ने बेलामा मन परी नाना भाती भनेर अहिले म प्रति किन मन फर्काउनु परेको त?
मैले तँलाई के भनेको थिएँ र? मैले त सकेसम्म सबैजना मिलेर बस्नुपर्छ पो भनेको थिएँ त। तर तैँले सानो कुरालाई ठुलो रूप बनाएर माइत हिँडिहालिस्।
कहिलेकाहीँ एउटा मान्छे आगो भएर बसेको बेलामा अर्को मान्छे पानी भएर बस्नुपर्छ। दुवैजना आगो बन्यो भने सबै जलेर खरानी हुन सक्छ।
हेर त, कुरा मिलाउन त एकदमै बाटो छ नै।
त्यसैले छोड्नुहोस् अब यो कुरा। खासमा मेरो त अझै रिस मरेको थिएन, तर साउनमा जसको लागि व्रत बसेकी थिएँ उसैको मन धेरै दिन दुखाएर बस्न सकिनँ, त्यही भएर फर्केर आएकी हुँ।
आहा, हेर्नुहोस् त दाई, मैले तपाईँसित भनेको थिएँ नि, हाम्री भाउजूको मुख छुच्चो भए पनि उहाँको मनमा पाप छैन भनेर। आखिर हेर्नुहोस् त, उहाँको मन कति धेरै महान रहेछ।
आ त नकरा, यसले मलाई कम्ता चित्त दुखाकी छे।
तपाईँको चित्त दुखाए पनि तपाईँको आफ्नै जीवन सङ्गिनीले चित्त दुखाउनु भयो, शत्रुले चित्त दुखाएको त होइन नि। हेर्नुहोस् दाई, आफ्नो शत्रुहरूले चित्त दुखायो भने त्यो दुखेको चित्त कहिल्यै सन्चो हुँदैन, तर आफ्नो जीवन सङ्गिनी अनि आफ्नो घर परिवार र नजिकका मान्छेहरूले चित्त दुखाएको त उत्तिखेर सन्चो भइहाल्छ नि।
ल ल बसन्ते बाबु, अब यो कुरा छोडौँ, बरु तपाईँ काममा जानु पर्दैन र?
जान पर्ला नि, बरु तपाईँहरू बस्दै गर्नुहोस् है, म शिशिर र बहिनी कता छन् उनीहरूलाई बोलाएर लिएर आउँछु।
हुन्छ बाबु, जानुस् न त।
अब यहीँ बस्ने कि भित्र पनि जाने हो त?
जाम्ला नि त, आफ्नो घरभित्र जति बेला गए पनि भइगयो नि त।
साँच्चै त साउनको व्रतले आएकी होस् कि बुवाले गाली गरेपछि आएकी होस् भन त?
तपाईँको जस्तो ढुङ्गाको मन हुन्थ्यो भने सायद म आउँथिनँ होला, तर मेरो मन तपाईँको झैँ ढुङ्गाको जस्तो त छैन नि।
यदि त नआएको भए तँलाई लिने जानलाई म तयारी भएको थिएँ, तर अबदेखि घर झगडा हुनु भएन है, मैले भनिदिएको छु नि।
घर झगडा नहुनुको लागि त सुरुमा तपाईँले शिशिरलाई राम्रोसँग सम्झाउनुहोस्, अनि बल्ल सबै कुरा मिल्छ। किनकि मलाई राम्रोसँग थाहा छ, यो घरमा झगडा हुनु भनेको मुख्य कारण नै तपाईँको भाइ शिशिर हो।
ल ल आइज भित्र, अब त आइहालिस्, मैले पनि लुगा फेरेर काम गर्नु पर्यो नि। ल ल हिँड, आइज आइज।
ए, अझै तिमीहरूले भारी पुर्याएनौ?
अँ पुग्न लाग्यो दाइ। अनि तपाईँ अहिलेसम्म किन काममा नजानु भएको त?
आज एक दिनलाई त हिजै बिदा मागेर आएको हुँ, त्यसैले आज जाँदिनँ होला म।
ए, त्यसो भए त आज दिनभरि दाइसित बस्न पाइने भयो।
अँ, खुब कलेज जान पर्दैन होला के रे?
ए, एक दिन त कलेज नगए पनि हुन्छ।
तिमीले त के भने कि के? यदि म काममा नजाँदाखेरि तिमी आज कलेज नजाने भए ठिक छ, म काममा जान्छु। तर पूजा भन्ने केटीको कारण मलाई साहुले कामबाट निकालेर पठाएका छन्। हे भगवान, यो कुरा मेरो घर परिवारले थाहा पाए भने के हुने होला?
बसन्ते दाई, के भयो तपाईँलाई? किन बोल्दा बोल्दै निराश हुनुभयो त?
मलाई केही भएको छैन रिमा, बरु हिँड हो के, जाम अब घरतिर।
मलाई लाग्छ तपाईँले केही न केही कुरा हामीसित लुकाउँदै हुनुहुन्छ।
हो, मैले तिमीहरूलाई ठुलो कुरा लुकाएको छु, के भन?
कस्तो कुरा हो र, छिटो भन्नुहोस् न।
तर खुसीको कुरा हो।
भन्नुहोस् न।
राधा भाउजू आउनुभएको छ।
छ्या, फेरि बेकारमा किन मुन्टेकी होलिन् त? अब फेरि आमाको रिस गर्ने भइन्।
ला, बसन्तले पनि थप्पड हाने है। अब के न के प्रतिक्रिया उता शिशिरले पनि दिन्छन् है, हेर्दै जाउँ है।
फेरि एकपटक भन त, अबदेखि तैँले भाउजूलाई एक शब्द केही बोल्न पाउनस्, बुझिस्? हेर त, यस्तै यस्तै घरमा कलह मचिएको कारणले गर्दाखेरि रिताको र मेरो सम्बन्ध पनि यत्तिकै मेटियो। अब बिस्तारै बिस्तारै कविराज दाईको र राधा भाउजूको सम्बन्ध पनि यसै गरी मेट्दै जाने हो भने के हुन्छ? अनि यो कुरा समाजले अलि टाढा टाढाका मान्छेले थाहा पाए भने पनि के हुन्छ? हेर शिशिर, सधैँभरि यसरी घरमा कलह मचिएर अहिले दुई दुई भाइको घरबार यत्तिकै बिग्रिँदै गयो भने तेरो पनि बिहे हुँदैन। किन तँलाई थाहा छ? किनकि तँलाई केटी माग्न जाने घरकाले योभन्दा अगाडिका दुई भाइको घरबार कसरी बिग्रिएको हो भनेर सोध्छन्, अनि केटी दिँदैनन् तँलाई।
मेरो बिहेको बारेमा कसैले चिन्ता गर्नु पर्दैन, तर आज राधा बनाउदीको कुरा सुनेर तपाईँले पनि मलाई थप्पड हान्नुभयो।
हो, तँलाई मैले थप्पड हाने, तर तँ जस्तो पढे लेखेको मान्छे अनि बुद्धिजीवी मान्छेले एउटा कुरा बुझ्ने कोसिस गर। घर झगडाको समाधान झगडा नै कहिले पनि हुन सक्दैन। बरु त्यसलाई सबैजना मिलेर संवादको माध्यमबाट समाधान गर्न सकिन्छ।
तपाईँले
दर्शकवृन्द, बसन्तीको कुरालाई चाहिँ 100मा 100% दिन्छु है म, हेर्दै जाउँ है।
जेसुकै भन्नुहोस्, तर हाम्रो घरमा राधा भाउजू फर्केर आएको मलाई फिटिक्कै मन परेको छैन।
किन मन परेको छैन त? केही कारण त होला नि।
खासमा हाम्री राधा भाउजूले तपाईँ हामी बस्दै गरेको घरको मूल्य गरेर अनि तपाईँ र म मिलेर पैसा तिर्नुपर्छ भनेर ती झगडा गरेर माइत गएकी हुन्। अहिले तुरुन्तै उनले भन्दा बित्तिकै त्यत्रो पैसा हामीले कहाँबाट ल्याएर तिर्ने भन्नु त?
ठिक छ, भाउजूले आफ्नो मनमा लागेको कुरा भन्नुभयो। अब भाउजूले आफ्नो मनमा लागेको कुरा गर्नुभयो भन्दैमा अब हामीले झगडा गरेर यो झगडाको समाधान यत्तिकै त हुँदैन होला नि।
अनि कसरी हुन्छ त समाधान?
कुरा मिलाउने, कुरा मिलेन भने सल्लाह गर्ने, सल्लाह गर्दाखेरि पनि मिलेन भने हिम्मत गर्ने, अनि त्यति गरिसकेपछि यो संसारमा नमिल्ने कुरा अरू के छ र?
हो शिशिर दाई, तपाईँले पनि अब राधा भाउजूसित मिले जस्तो गर्नुहोस्, झगडा गरेर मात्र हुँदैन। हामी सबै मिलेर भाउजूलाई सम्झाउने कोसिस गर्यौँ भने भाउजू सम्झिन सक्नुहुन्छ।
ल ल, अब को कोसँग झुक्नु पर्ने हो म झुकौँला नि त।
शिशिर, तँलाई मैले शत्रुसित गएर झुक भनेर भनेको होइन, आफ्नै मान्छेसित झुक भनेर भनेको हो। त्यसैमाथि पनि तँलाई एक वर्षको उमेरदेखि आफ्नै सन्तान मानेर हुर्काएर पढाएर बढाएर यहाँसम्म ल्याएको मान्छेसित झुक भनेर भनेको हो। यदि त यही ठाउँमा शत्रुसित गएर झुकिस् भने त नामर्द हुन्छस्, तर आफ्नो मान्छेसित झुक्दाखेरि त सधैँभरि मर्द हुन्छस् अनि बलियो बन्छस्।
अनि शत्रुहरूको अगाडि गएर त झुक्दाखेरि शिर निहुरो पार्नुपर्छ भने आफ्ना मान्छेहरूको अगाडि गएर त झुक्दाखेरि सधैँभरि शिर ठाडो हुन्छ।
भयो अब दाइ, मलाई धेरै पढाउन नखोज्नुहोस्। मैले राम्रोसँग चिनेको छु को मान्छे कस्तो छ भनेर।
त जस्तो पढे लेखेको मान्छेलाई म जस्तो एउटा अनपढ मान्छेले यति धेरै सम्झाउन नपर्ने हो। तर अहिले मैले भर्खरै भनेको कुरा सधैँभरि मनमा राख, बुझिस् नि? रिमा, बरु अब छिटछिटो घाँस जम्मा गरेर आऊ भो,
तपाईँ जाँदै गर्नुहोस् न, हामी घाँस जम्मा गरेर आउँछौँ।
चाँडै गरेर आऊ है।
शिशिर दाई, बसन्ती दाईले राम्रो कुरा गर्नुभएको, यो कुरालाई मनमा राखेर चित्त नदुखाउनुहोस् है।
चित्त त दुखिहाल्छ नि सधैँ थप्पड हानेपछि।
तपाईँलाई थप्पड हाने पनि आफ्नै दाइले हान्नुभएको छ, बाहिरी मान्छेले हानेको त होइन नि। यदि बाहिरी मान्छेले हानेको भए त्यो थप्पड शत्रुले हानेको हुन्थ्यो, तर आफ्नै दाइले हानेको थप्पड एउटा अर्थी उपदेश हो भनेर सोच्नुपर्छ तपाईँले। एकपटक याद गर्नुहोस् त, हामी एक दुई कक्षा पढ्ने बेलामा स्कुलमा सरले हातमा सुम्ला पर्ने गरी नहानेको भए सायद आज हामी यति धेरै पढेका मान्छे हुँदैन थियौँ होला। अनि आज बाउ आमा दाइ दिदी सबैले हानेको थप्पडले भोलि हामीलाई धेरै अगाडि बढ्ने एउटा मार्गदर्शन मिल्छ।
दर्शकवृन्द, रिमाको कुरा पनि एकदम सही छ है, तर अलिकति शिशिर चाहिँ अबुझ भएका छन् नि त, हेर्दै जाउँ है।
ल ल यो कुरा छोड, बरु छिटछिटो घाँस बटुलेर जाउँ। अहिले फेरि तिमीलाई कलेज जान ढिला हुन्छ।
मलाई त आज कलेज जान ढिला भयो हुन्थ्यो अनि कलेज जान नपरे हुन्थ्यो जस्तो लाग्छ।
ए चुप लाग, आऊ छिटो घाँस बटुलो।
दर्शकवृन्द, फेरि यता राधाको उदुम्मै नाटक छ है। ओहो, हेर्दै जाउँ त, रमाइलो पो छ त हौ।
खै खुट्टा दिनुस् त। खै खुट्टा दिनुस्, ढोकिदिन्छु।
पर्दैन पर्दैन।
ओहो, आज म सपनामा छु कि विपनामा? यो त अचम्मै भयो त।
आमा, खै खुट्टा दिनुस्।
भयो भयो, उठ ल, भाग्यमानी हुनु। बल्ल यो घरमा देवी देवताले बास गर्न पुगेछन्।
दर्शकवृन्द, तपाईँहरूलाई वास्तवमा राधाले यो जुन क्रियाकलाप गरिरहेकी छिन् नि, यो नाटक हो कि वास्तविक राधामा परिवर्तन आएको जस्तो लाग्छ? एउटा मिठो कमेन्ट गर्नु होला है, हेर्दै जाउँ है।
मलाई त साह्रै खुसी लाग्यो बुहारी।
हाम्रो घरमा सधैँभरि यस्तै खुसी आयो हुन्थ्यो, तर यो खुसी कति बेला फसिन्छ पत्तै हुँदैन।
चिन्ता नगर, अब मेरो बुहारी पहिलाको राधा बुहारी होइन, अब धेरै असल भएर आएकी छिन् मेरो बुहारी। अब यिनी अहिले यिनी मात्र आएकी होइनन्, यिनले साथमा खुसी पनि लिएर आएकी छिन्। ए साँच्चै कति बेला आयो त राधा तिमी?
धेरै बेर भयो। रिसको बेलामा घर छोडेर हिँडे पनि आफूले मान्दै आएको धर्म त छोड्न कहाँ मनले मान्दो रहेछ र। आजसम्म तपाईँको छोराको लामो आयु होस् भनेर साउनको व्रत बस्दै आएँ। त्यसैले यसपालि पनि जसको आयु लामो होस् भन्दै साउनको व्रत बस्दै आएँ। उसैको मन दुखाएर लामो समय माइत बस्न मनले मान्दै मानेन, त्यही भएर आइहालेँ।
ल राम्रो भयो, सायद म जतिको खुसी यो संसारमा कुनै आमा पनि छैनन् होला आजको दिन। ल बस्दै गर है, मैले पनि केही न केही मेसो त गर्नु पर्यो नि। दियो निमेछ, म बालेर ल्याउँछु भित्र लगेर।
राधा, साँच्चै हरेक घरको खुसी भनेको छोरी मान्छेकै हातमा हुँदो रहेछ। आज त खुसी भएर यसरी घर फर्केर आउँदा मलाई मात्रै होइन, हामी घर परिवार सबैलाई लक्ष्मी नै भित्रे जस्तो भएको छ।
त्यसैले अबदेखि कसैलाई रिस राग नगरेर घरको सबै मान्छेलाई खुसी दिने जिम्मा तेरो भयो।
खासमा मैले अस्ति अस्ति पनि कसैको रिस गरेको होइन बुढो। शिशिर बाबु अलि अप्ठ्यारो हुनुहुन्छ, झन् उहाँको बिहेपछि त उहाँको कारणले भाइ भाइमा काटामार हुने हो कि भनेर समयमै व्यवस्थित गराउन खोजेकी थिएँ, तर के गर्नु, तपाईँहरूले बुझ्दै बुझ्नु भएन।
ठिक छ, तेरो कुरा मैले बुझेँ, तर मैले एउटा कुरा चाहिँ बुझिनँ। तैँले आमालाई त्यति बेला किन वृद्ध आश्रम लगेर राख्ने कुरा गरेको थिइस्?
मैले आमालाई वृद्धाश्रममा लान खोजेकी थिइनँ। आमाको आश्रममा गएर बस्ने इच्छा देखेर उहाँलाई लगेर राखिदिनुहोस् भनेकी हुँ। तर के गर्नु, त्यति बेला तपाईँले मेरो कुरालाई उल्टो बुझ्नुभयो।
ठिक छ, अबदेखि यो घरको खुसीको साँचो तेरो हातमा छ। अब यो घरमा कसरी खुसी ल्याउन सकिन्छ त्यति कुरा तैँले सोच्ने गर, बाँकी कुरा मैले मिलाउँछु।
उठ बुहारी, आइज कविराज त पनि।
ल है, आमैले त यता छोरा बुहारीलाई भित्राए जस्तो पो भित्राउन आँटिन् त। यो पनि ठिकै होला, हेर्दै जाउँ है।
ल तपाईँ
दर्शकवृन्द, नयाँ बेहुला र बेहुलीलाई भित्राउने चलन पनि यस्तै छ नि है। तपाईँहरूको गाउँघरतिर छ कि छैन कमेन्ट चाहिँ गर्नु होला है। हेर्दै पनि जानु, कमेन्ट पनि गर्दै जानु है। ल
यो के गर्नुभएको आमा?
आज मेरी बुहारी पहिलाको राधा बुहारी होइन, धेरै असल बुहारी भएर आएकी छिन्। त्यसैले मेरी बुहारीलाई दियो बालेर टिको लगाएर फेरि भित्राउन चाहन्छु म।
ए आमा पनि किन यस्तो गर्नुभएको त?
चुप लाग, किनकि मलाई राम्रोसित थाहा छ आज मेरी बुहारी यो घरमा बुहारी मात्र बनेर आएकी छैन, यो घरमा खुसी लिएर देवी बनेर आएकी छिन्। त्यसैले हामीले पनि देवीको स्वागत र सम्मान राम्रोसित गर्न जान्नु पर्यो नि त।
ठिक छ नि त, आमा खुसी भएर यो सबै गर्नु भएको छ। अब तैँले पनि आमाको इच्छालाई कदर गर्दै नि त।
हस् हुन्छ, त्यसो भए टिका लगाइदिनुहोस् न त।
हिजो अस्ति मसान घाट जस्तै बन्न लागेको मेरो घर आज मन्दिर जस्तै बनेको छ। आज मेरो पनि रितासित डिभोर्स नभएको भए साँच्चै मेरो घर स्वर्ग जस्तै हुने रहेछ।
सबैलाई माया गर्नु, आदर गर्नु, सधैँ खुसी हुनु, यो घरलाई कसरी हुन्छ राम्रो गरेर लानेतिर लाग्नु है। ल मेरो बुहारी देवी बनेर आएकी छिन्। ल ल आइज कविराज, ल टिको लाउनु पर्यो नि त बेचारा सँगै। ल ल टिको पनि लगाइदिन्छु, लु जाऊ, लु भित्र जाऊ।
बसन्त दाई, हाम्रो घरमा यो सब के नाटक चलिरहेको छ?
तँ धेरै नबोल शिशिर।
शिशिरको चाहिँ ढिलो आए पनि कडा आउँछ है।
तँ यसरी धेरै बोल्न थालिस् भने भर्खरै हाम्रो घरमा भित्रिँदै गरेको खुसी पनि धेरै समयसम्म टिक्न सक्दैन।
भए पनि त आमाले अलिकति धेरै नाटक गरे जस्तो लागेन तपाईँलाई?
घरमा खुसी ल्याउनको लागि र सबै घर परिवारलाई मिलाएर लैजानको लागि आमाले जस्तो सुकै कदम पनि चाल्न सक्नुहुन्छ र आमाले त्यस्तो जस्तो सुकै कदम चाल्दै गर्दाखेरि आमाले गरेका क्रियाकलापहरूलाई तैँले त्यस्तो नाटक भन्न पाउँदैन शिशिर।
खै के हो के हो, यो घरको मरिजाउँ अलिकति पनि केही कुरा बुझ्न सकेको छैन।
बिस्तारै बुझ्छस् तैँले, किनकि त अझैसम्म व्यवहारिक बनेको छैनस्। बिस्तारै व्यवहारिक बन्दै जान्छस् र त्यसपछि यस्ता यस्ता कुराहरू पनि बुझ्दै बुझ्दै जान्छस् के। अहिलेलाई त यो सब कुरामा चुप्प लागेर बस।
हो शिशिर दाई, बसन्ते दाईको अगाडि तपाईँ र म अझै उमेरले आलो काँचो नै छौँ। त्यसैले आफूभन्दा अग्रजले दिएका सल्लाहहरूलाई हामीले मनन गर्ने कोसिस गर्नुपर्छ।
ल ल, के के कुरा मनन गर्नुपर्ने गरौँला नि त। मलाई त यो घरको नाटक देखेर घरमा जान पनि मन लागेन यार।
किन यस्तो भन्छ शिशिर तैँले? त त पढे लेखेको मान्छे होस् नि, कमसेकम पढे लेखेको मान्छे भइसकेपछि त यस्ता कुराहरूलाई अलि बुझ्ने गर्न अनि अलि व्यवहारिक बन्ने गर्न। त्यसैले हिँड अब घरतिर।
तपाईँहरू जानुहोस् भयो, म माथिल्लो गोठमा गएर भकारो सोरेर आउँछु एकछिन।
छ्या, यो केटो त कस्तो होला के? त किन यति धेरै जिद्दी हुन्छस् भन् त?
गोठमा गएर भकारो सोरेर आउँछु भन्दा कसरी जिद्दी भएँ दाइ?
तेरो मुखले म भकारो सोर्न गोठमा जान्छु भने पनि तेरो सोच र विचार अलि अर्कै छ शिशिर। त्यसैले यसरी जिद्दी नबन, खुरुक्क हिँड घर।
ल ल, तपाईँहरू जानुहोस्, म गोठतिर पुगेर उत्तिखेर आइहाल्छु।
बसन्त दाई, फेरि के भएको होला त हाम्रो शिशिर दाईलाई?
केही होइन, उसलाई बैस आएको। अब उसलाई खाँबोमा बाँधेर सिस्नो पानी लगाएर सबै बैस उतारिदिनुपर्छ अनि सबै कुरा ठिक ठाउँमा आउँछ।
छ्या, हेर्नुहोस् न, हाम्रो घरका सबै मान्छेहरू खुसी हुन लाग्दा हाम्रो शिशिर दाईको कारणले फेरि सबै खुसीहरू खोसिने हुन् कि भन्ने डर पो लाग्छ मलाई।
चिन्ता नगर, बरु तिमी घर जाऊ, म त्यसलाई ठेगान लगाएर आउँछु।
भयो पर्दैन, तपाईँ पनि खुरुक्क घर हिँड्नुहोस्। अहिले फेरि बेकारमा शिशिर दाईसित झगडा गर्नलाई।
यत्तिकै झगडा गर्नको लागि के मलाई बौला कुकुरले टोकेको छ र? तिमी जाऊ कि घर, म शिशिरलाई राम्रोसित सम्झाएर ल्याउँछु।
हस्, तर झगडा नगर्नु होला है।
ल ल।
ल, तपाईँ अझै जानुभएको छैन? मैले कतिपटक भनौँ के बसन्तेलाई खुरुक्क काममा फर्काउनुहोस् भनेर। बसन्ते नहुँदा सबै काम आफैले गर्दा गर्दा दाहिने हात भाँचिए जस्तै भयो मेरो।
बरु हात भाँचियो भने प्लास्टर गरौँला, तर आफ्नो इज्जत धरपमा पारेर त्यसलाई काममा फर्काउने
हेर त दर्शकवृन्द, यी बाबेको चुरीफुरी निकै फरक छ है। वहीँ पनि बसन्तेको अगाडि झुक्नु चाहिँ पर्छ है, हेर्दै जाउँ।
नगर मसँग।
ठुलो बुवा, सायद तपाईँले मलाई बसन्तेसँग शङ्का गरेर यस्तो भन्नुभएको होला होइन? तर एउटा मेरो कुरालाई विश्वास गर्नुहोस्, म बसन्तेसँग नजिक भएर कहिले पनि तपाईँहरूको इज्जत फाल्ने काम गर्ने छैन।
के थाहा त, म चुप्प लाएर बस्दा तिमीहरू बिहा गर्ने कुरासम्म पुगिसकेका थियौ। अझ चुप्प लाएर बस्ने हो भने त यहाँ के के हुन्छ के के।
छ्या, तपाईँले खालि किन यस्तो सोच्नुहुन्छ? यिनीहरू केटाकेटी जस्तो भएर त्यस्तो कुरा जिस्केर भनेको नि हुन सक्छ नि।
जिस्किने कुरामा पो जिस्किने त, यति ठुलो कुरामा जिस्केर हुन्छ?
भइगयो नि त ठुलो बुवा, म अन्जानमा बसन्तेसँग जिस्किन पुगेछु, त्यसमा मलाई माफ गरेर जानुहोस् न त बसन्तेलाई काममा फर्काउन।
त्यसलाई म आफै कामबाट निकालेर फेरि फर्काउन गएँ भने सुरुमा आफूले थुकेर।
दर्शकवृन्द, अब पूजाले सबै कुराहरू भनिसके पछाडि यी बाबै बसन्तेलाई लिन जाने देखिएको छ। हो दर्शकवृन्द, अब भने बुहारी लगायत सहरीया बुहारी सिरियलहरू तपाईँहरू त हेरि नै रहनु भएको छ। सहरीया बुहारी सिरियलमा अब पनि निकै नयाँ ट्विस्टहरू आउने देखिएको छ। दर्शकवृन्द, अबको बाँकी भिडियोमा हामी अझ यसको रियाक्सन र रिभ्यू गर्ने नै छौँ। तबसम्मलाई अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले पनि छुटिन चाहन्छु। हस्त, धन्यवाद।